अध्यक्ष निकै लामो समयदेखि प्रयत्न गर्दै विभिन्न विधामा आफ्नो प्रतिभा देखाउने व्यक्तित्वहरूमध्ये आज हामीले यो एउटा टुर्नामेन्ट जुन चेस खेल आएर टुर्नामेन्ट गरेका छौँ, त्यस अन्तर्गत रुचि राखेर यहाँ सहभागी हुने सम्पूर्ण खेलाडीहरूलाई पहिला सर्वप्रथम म हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यसको साथसाथै मञ्चमा आसीन अब यसलाई सञ्चालन गर्न विभिन्न किसिमले सहयोग गर्नुहुने लाइफ इन्सुरेन्सका परिवार 3-4 जना हुनुहुन्छ, उहाँहरू सबै र यो मञ्चमा आसीन अन्य व्यक्तित्वहरू सम्पूर्णलाई म पनि पुनः धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित अन्य विभिन्न व्यक्तित्वहरू जसले विभिन्न कोणबाट यसलाई यो खेललाई या यो कार्यक्रमलाई सहयोग पुर्याउनु भयो, प्रोत्साहन दिनुभयो र अहिले यहाँ उपस्थित भएर अझ ऊर्जा थप्नुभएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आयोजकहरूलाई जुन यो भूमिका निर्वाह गरेर यहाँ सबैलाई जुटाउने र परिचित गर्ने र अवसर आफ्नो अवसरलाई प्रचार प्रयत्न गरेर आफ्नो भूमिका देखाउन अवसर प्रदान गर्नुभयो, यसको निम्ति पनि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो महर्जनजीले नेवारी खाजाको पनि व्यवस्था गर्नुभएको रहेछ, सबैलाई नेवारी खाजाको कार्यक्रम अब कति दिन सञ्चालन भयो?
हिजो र आज 2 दिन 25, 26।
25-26 2 दिन सञ्चालन भएको यो कार्यक्रममा हिजो आज नआउनु भएको हिजो नै सहभागी हुनुभएकोलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको साथसाथै हामीले अब एउटा दुईटा कुराहरूलाई अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। मैले त्यस्तो हिजो नै भाषण धेरैले गर्नुभएको रहेछ, म भाषण गर्नु पनि आउँदैन मलाई, यस्तै गफगाफ गर्ने हो मैले चाहिँ, होइन। त्यसो भएको हुनाले अहिले मुख्यतया हामीले के कुरालाई विश्लेषण गर्नुपर्छ भने हिजो थियो कि थिएन त्यतातिर होइन, अहिलेको आवश्यकता के हो, अहिलेको माग के हो र अहिलेको धारणा, सोच र चिन्तन विकास कसरी भएको छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले हरेक कुराहरूको योजना बनाउन जरुरत हुन्छ। अब अहिले यो अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को उपलक्ष्यमा अब यो टुर्नामेन्टको आयोजना गरियो, त्यो पनि अहिले नेपालमा गरियो र हाम्रो यहाँ यो नेपालको मात्रै नभएर इन्डिया लगायतका अन्य मुलुकका खेलाडीहरू पनि यहाँ आउनुभयो। खेल भनेकै दुईटा कुराले प्रभावित हुन्छ। एउटा त धेरैजसो खेलहरू युवा पङ्क्तिमा नै आबद्ध हुन्छ, जसले गर्दाखेरि युवाको ऊर्जावान व्यक्तित्वहरू हुने भएको हुनाले त्यसले अलि रोचकता पनि पैदा गर्छ। तर एउटा समस्या छ फेरि, युवाहरू कस्तो हुन्छ भने चुलबुले हुन्छ क्या, अलि अस्थिर हुन्छ, तुरुन्तै परिणाम खोज्छ। हामी युवा हुँदा पनि त्यस्तै भन्थ्यौँ, यो त भइहाल्नुपर्छ भन्ने भएन भने अलि झनक्क रिसाएर हिँड्ने या वास्ता नगर्ने गर्छ। यो एउटा उमेर समूहको नेचर पनि हो। तर पनि हामीले के संयमता अपनाउनुपर्छ भने दुईटा, एउटा चाहिँ असफलता नै सफलताको चिन्ह हो भनेर हामीले प्रयत्न गरेर जानुपर्छ एउटा। अर्को कुरो हामीसँग भएको साधन स्रोत क्षमतालाई परिचालन गरेर जानुपर्छ। अन्तको अर्काको देखेर हुँदैन कि छिमेकीको घरमा एकदम हाइफाई छ भनेर अनि त्यहाँ छिमेकीको कमजोर व्यक्तिले त्यस्तो चाहेर हुन्छ हुँदैन। त्यही परिकल्पना गऱ्यौँ भने के हुन्छ भने डुब्छ। अहिले हाम्रो त्यो प्रतिभालाई देखाउन सफल हुनुहोस्, यहाँहरूको उन्नति प्रगतिको कामना सहित मलाई यहाँ बोलाएर यहाँहरू सबैसँग भेट हुने अवसर जुन मिलाइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिँदै यहाँहरू सबैको अब यो नयाँ वर्ष त अब अलिकति बितिसक्यो, तैपनि हामीले यो नयाँ वर्ष 2082 मा बनाएका योजनाहरू, सोचेका चिन्तनहरू सकारात्मक पाटोबाट अगाडि बढ्न सकुन् भन्ने कामना सहित मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गरी 9.7 point 4000 9 position उहाँले क्यास प्राइज। त्यसै गरी 8 पोजिसन प्राप्त गर्न सक् त्यसै गरी 7 पोजिसन हासिल गर्नुभएको छ। त्यसै गरी यो पनि 4000 गर्नुहुनेछ। त्यसै दोलखाका आशिष पोयालले पाँचौं पोजिसन हासिल 1 इयर ट्रफी सर्टिफिकेट प्रदान गरिदिनु हुन महासंघका
असाध्यै राम्रो छ।
पुरस्कारले पुरुषोत्तमै नदेखिने भयो।
क्षितिज भण्डारी।
उहाँले पुरस्कार प्राप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकचोटि यता हेरिदिनु न, यहाँ यता यता यता।
के हो, लोप पो रहेछ त, खै त आएन त।
चौकेमा आएका डस्टबिन चौकेमा आएका।
साग, अचार, आलुको अचार, बोडी, कालो भटमास अनि अदुवा छ।